लङभ्यू चिया बगानका श्रमिकहरूको आन्दोलन 50औं दिनमा पुगेको छ। यसैबीच पीएफ विभागले बगान मालिकसँग कानुनी कारवाहीको लागि निगरानी बढाएको जानकारी प्राप्त भएको छ। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष डीके गुरुङले पीएफ विभागका क्षेत्रीय आयुक्तसँगको भेटमा लङभ्यू चिया बगानका मालिकलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अघि बढिरहेको जानकारी प्राप्त भएको बताए। श्रमिकहरूको 12 करोड रुपियाँभन्दा बढी पीएफ बाँकी रहेको उल्लेख गर्दै उनले अन्य श्रमिक सङ्गठनहरूको भूमिकामाथि पनि प्रश्न उठाए। गुरुङले श्रमिकहरूको हक र अधिकारको लागि सङ्घ निरन्तर सक्रिय रहेको र सम्बन्धित विभागहरूसँग समन्वय गरी आवश्यक पहल गरिरहेको बताएका छन्।
र आज यस लङभ्यू चिया बगानको 50औं अनसन कार्यक्रमका सभानेत्री साथै आजको यस कार्यक्रममा सहभागी हुनुभएका गोर्खाल्यान्ड एक्टिभ समूहका किशोर प्रधानजी भाइ, डिडिसी केएमयुबाट सचिन भाइ अनि अन्य हाम्रा तराईतिरबाट पनि धेरै ट्रेड युनियनका साथीहरू उपस्थित हुनुभएको छ। उहाँलाई सम्पूर्णलाई म एकमुष्टमा स्वागत जनाउँदै विशेष गरी म यो जुन लङभ्यूको 50औं अनसन छ यस सम्पर्कमा छोटकरीमा केही राख्न चाहन्छु। र अघि बहिनीले भन्दै थियो, कतिपय ट्रेड युनियनहरूले अथवा कतिजना चिया बगानमै खटिखाने मजदुरहरूले पनि पक्का हो एचपिडियुले तमासै मात्रै गर्छ भनेर दुई तिनवटा मिटिङहरू पनि हामी बसेका थियौँ लङभ्यू गार्डनको विषय लिएर। यसमा मालिक पक्षले पनि जहिले पनि हामीले राम्रोसँग काम गर्नु दिएन, एसपियुले जहिले पनि गार्डनमा समस्या मात्रै गर्छ, घरिघरि भोक हडताल, घरिघरि अनसन, घरिघरि गेट मिटिङ भन्ने कुराहरू त गरिरहेको यो कुरा हामीलाई सर्वविदितै छ। र यो जुन 50 दिन पुग्दाखेरि आज 50औं दिनमा अनि पहाडमा कतिवटा रेजिस्टर्ड ट्रेड युनियनहरू छ अनि उहाँहरूले यो विषयमा किन गहन चिन्तन नगरेको? पीएफ यहाँको श्रमिकहरूको पीएफ 12 करोड पुगिसक्दा पनि र यहाँ श्रमिकहरू बिहानदेखि बेलुकासम्म जुन प्रकारले दुःख गरेर आफ्नो अधिकारको निम्ति लागि पर्नु भएको छ, यसमा किन उहाँहरूले किन सोच्दैन? यो दुःखलाग्दो विषय हो र हामीले धेरै अगाडिदेखि हामी हेरिरहेका छौँ। अनि हामीले पनि यसमा के कसो गर्नुपर्ने हाम्रो केन्द्र कमिटीमा सल्लाह मसौरा भइरहेको छ। र यसरी नै हामी केही दिन अगाडि हाम्रा दार्जिलिङका सांसद महोदय यहाँ आएर जुन सोसियल मिडियामा हाम्रा एसडिपिओ म्याडमलाई फोन गर्दै गर्नुभएको सुनियो, मालिकलाई पनि फोन गर्दै गरेको सुनियो, एफआइआर भयो, वारन्ट निस्क्यो भनेको पनि सुन्यो, अनि त्यही बेलुका फेरि मालिकले बेल पाएको पनि सुन्यो। र यो जम्मै विषयहरूलाई हामीले मनन गरेर 9 तारिकको दिन जो हामी यहाँ यस अनसन स्थलमा आएका थियौँ, 9 तारिक यहाँ आउनुभन्दा अगाडि त्यो जुन मुद्दाहरू छ, जुन सांसद महोदयले भन्नुभएको छ र यसको के कसो छ भनेर प्रथम त हामी खरसाङमा एसडिपिओ म्याडमलाई भेट गरेका थियौँ, उहाँबाट जानकारीहरू लियौँ, यसको फर्दर के हुँदैछ त भन्न जान्न चाह्यौँ। उहाँले हामीलाई धेरै कुराहरू बताउनु भयो, तर अभाग्यवश एसडिपिओ म्याडम चाहिँ ट्रान्सफर हुनुभएछ र उहाँ आइतबार यहाँबाट बाहिर जानु हुँदै रहेछ र अर्को एसडिपिओ आउनु हुँदै रहेछ। र सम्पूर्ण विषयहरूलाई म आउने जुन एसडिपिओ हुन्छ उहाँलाई विस्तृत रूपमा बताइदिएको हुन्छु भनेर उहाँले बताउनु भएको छ हामीलाई। तत्पश्चात हामी यहाँ आयौँ, भाइहरूसँग बस्यौँ, यहाँ अनसनकारी दिदीबहिनीहरूसँग भेटघाट गऱ्यौँ र यहाँबाट तुरन्त हामी फेरि रिजनल कमिसनर सिलगढी पीएफ अफिसमा पुग्यौँ अनि उहाँलाई भन्यौँ, उहाँसँग जान्न चाह्यौँ कि यो लङभ्यूको विषय जुन एफआइआर भयो, वारन्ट भयो, बेल भयो, के त्यसको च्याप्टर क्लोज भयो, अब फर्दर के हुन्छ भनेर हामीले रिजनल कमिसनरलाई सोध्यौँ र उहाँले हामीलाई के बताउनु भयो, हो एउटा बेल भएको छ, तर उहाँ चाहिँ अहिले कलकत्तामा हुनुहुँदो रहेछ र हामी कलकत्ताको अफिसलाई भनेका छौँ कि चाँडै उसलाई एरेस्ट गराउनु भनेर। र तत्पश्चात हामीले यसको लागि हामी निरन्तर अघि बढ्दैछौँ, यो विषयलाई हामीले निगरानीमा राखेका छौँ भनेर पिएफ कमिसनरले पनि हामीलाई आश्वासन दिनुभएको छ। 2013 देखिको कुरा छ। हामीले लेबर डिपार्टमेन्टसँग पनि बुझ्यौँ, जो हाम्रो श्रमिक आमा बाबुहरू छ 2013 देखि जो बगानमा आउनु भएको छ उनीहरूको त पिएफमा नामै पुगेको छैन रहेछ। किनभने पिएफ बुझाएकै छैन, त्यहाँदेखि उता पिएफै बुझाएको छैन भने उहाँहरूको पिएफमा कसरी नाम आउँछ? अगर कारणवश यहाँ फौलाइको भयो अरे, बगान बन्द भयो अरे भने त्यही वर्करले पनि फेरि फौलाई पनि नपाउने स्थिति छ, किनभने पिएफमा उहाँहरूको नामै छैन। अर्को कुरो तपाईँहरूलाई मैले केही दिन अगाडि भन्दै थिएँ, जुन टी बोर्ड अफ इन्डियाले जुन एउटा पहल गरेको छ 2021-22 को जुन बजेट 1000 करोडबाट 6000 करोड आसामलाई र 4000 करोड हाम्रो नर्थ बेङ्गाललाई भनेर, र त्यो बिचमा स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको खिचातानीले गर्दाखेरि यहाँ एउटा कमिटी बन्नुपर्ने चिफ सेक्रेटरीको अन्डरमा सो नभएर त्यो वितरण नभएको भन्ने कुराहरू जब हामीलाई बताए पश्चात फेरि हामीले त्यसलाई कलकत्ता गएर टी बोर्ड अफ इन्डियाको डेप्युटी चेयरम्यानसँग बात गरेर फेरि यसको जुन पहल भइरहेको थियो त्यसैमा बिचमा इलेक्सन आएर त्यो रुकावट भएको छ र केही दिन अगाडि मात्र अहिले वर्तमान चिफ मिनिस्टरले पनि त्यसलाई घोषणा गर्नुभएको छ। त्यसको लिङ्केजहरू पनि पिएफ अफिससँगै भएको छ। पिएफ अफिसले त्यो श्रमिकको एकाउन्ट र पिएफ अफिसबाट लिएर त्यो कामहरू हुँदैछ। सायद यो जुन जुलाई भित्रमा त्यसको केही एक हिस्सा वितरण हुने मौका देखिँदैछ। तर त्यसो यदि जुन चाहिँ श्रमिक यो बगानमा काम गर्ने जुन चाहिँ श्रमिक छ उसको पिएफमा नम्बर छैन भने त्यसबाट पनि हाम्रो श्रमिकहरू वञ्चित हुने देखिँदैछ। र यो सम्पूर्ण विषयहरू छ। हाम्रो ग्राच्युटी दिएको छैन, ग्राच्युटी नदिएर अहिले बगान बगानमा 60 वर्ष पुगेर पनि रिटायर राख्दैन, यो कुरो सत्य हो। राखेपछि रिटायर पैसा दिनु पर्यो, त्यसले गर्दामा तिमी हिँड्दै गर भन्छ, हिँड्दै गरेपछि उसको 30 रुपियाँ काटेको हुनु हुँदैन, तर कतिवटा गार्डनमा 30 रुपियाँ काटेर 220 दिँदैछ, त्यहाँ पनि अझै 30 रुपियाँ पनि हाम्रो श्रमिकलाई मारक हुँदैछ। यो जम्मै विषयहरू छ। सरकारहरू यहाँ अहिले पनि हेर्नु यत्रो तमासा भइरहेको छ। यहाँ श्रमिकहरूले कति दुःख गरेको छ। आज 50औं दिन भयो, के खाँदै होला, नानीहरूलाई कसरी स्कुल पढाउँदै होला, यो जम्मै कुराहरू कसले सोचिदिने? अनि हाम्रो जहाँ इलेक्टेड जो महोदयहरू हुनुहुन्छ उहाँहरू कहाँ हुनुहुन्छ? विशेष गरी म खरसाङको हाम्रा वर्तमान भाइ सोनाम लामाज्यू उहाँको क्षेत्र पर्छ। अनि उहाँको क्षेत्र चाहिँ प्राय प्राय सबै गार्डन एरियाको क्षेत्र पर्छ। म्याक्सिमम टी गार्डन एरियाले सोनाम भाइलाई भोट दिएर वर्तमानमा विधायक बनाएको छ। र उनको प्रथम कर्तव्य हुन्छ यो लङभ्यू चिया बगानको समस्या समाधान गर्नुको निम्ति उहाँहरू अलग अब तत्पर हुनुपर्छ। भयो, जित्नु भयो, अब ठाउँ ठाउँमा गएर नाचगान गर्ने समय छैन, यहाँ आएर श्रमिकको दुःख बुझ्ने समय हो। सांसद महोदयले यहाँ आएर सबैले फोन गरे एकपल्ट, अब फेरि उहाँ चुपो लागेर बस्नुपर्ने छैन। यसको के हुँदैछ, कहाँ के गर्नुपर्ने, यो विषयमा सांसद महोदयले पनि अगाडि कार्यक्रम गर्नुपर्ने हुन्छ।